घडीको टिकटिकमा जीवन। हरेक मानिसको जीवन समयानुसार प्राथमिकता र आवश्यकता बदलिन्छ। कुनै समय सबभन्दा महत्त्वपूर्ण ठानेका कुरा वा सम्बन्ध केही वर्षपछि फर्केर हेर्दा त्यही महत्त्वका नलाग्न सक्छन्। कुनै बेला जीवन मरणको सवाल ठानिएका घटना पछि गएर सम्झिएर मुस्कुराउने स्मृतिमा सीमित हुन पुग्छन्। जीवनको यो बिन्दुमा तपाईँका लागि महत्त्वपूर्ण कुरा के के छन्? जीवनलाई हेर्ने सन्दर्भमा म ल्याटिन भाषाका दुईटा शब्द सम्झिन्छु। मैले जीवनलाई गर्ने परिभाषा र मेरा लागि के महत्त्वपूर्ण छ भन्ने कुरा यिनै शब्दभित्र भेट्टाउँछु। एउटा हो अमोर फाटी। अमोर फाटीको अङ्ग्रेजीमा अर्थ लभ अफ फेट भन्ने हुन्छ, अर्थात् भाग्यले वा जीवनले तिमीलाई जे जे दिन्छ ती सबैलाई प्रेमपूर्वक स्वीकार गर, प्रेम गर। जीवनमा सबै सुन्दर कुरा मात्र छैनन्, कुरूप कुरा पनि छन्। मनपर्ने मात्र होइन, मन नपर्ने कुरा पनि छन्। सुख छ भने दुःख पनि छ, दिन छ भने रात पनि छ। जसरी हामीले दिन मात्रै रोज्छौँ, रात नपरिदियोस् भन्न सक्दैनौँ, त्यसै गरी सुख मात्रै रोज्छु भन्न पनि पाउँदैनौँ। यो जीवनको सत्य हो। यो सत्यलाई स्वीकार गरेर अप्रिय कुराको, दुःखको पनि सामना गरेर अघि बढ्नु जीवन हो। अर्को शब्दमा भन्दा जीवन बगेको खोला जस्तै हो। खोलामा राम्रा चिज छन्, नराम्रा पनि छन्। बगेको खोलाले आफूमा समाहित हुन आउने हरेक कुरालाई आफ्नो भावसँग लिएर हिँड्छ। खोलाले माछा मात्रै लिन्छु, लेउ र हिलो लिन्न भन्दैन। मान्छेको जीवनमा पनि दुवै पक्ष छन्, प्रिय र अप्रिय दुवैको मेलले नै जीवन सञ्चालित हुन्छ। अमोर फाटी भनेको यही हो। जीवनलाई म यसरी हेर्छु। दोस्रो मोमेन्टो मोरी। यसको अर्थ हो मृत्यु निश्चित छ। तपाईँ जेसुकै गर्नुहोस्, जतिसुकै उन्नति प्रगति वा सारा दुनियाँलाई आफ्नो मुठीमा लिनुहोस्, मृत्यु त आउँछ आउँछ। यी दुई कुरालाई मनन गरेर जीवन सञ्चालन गर्ने हो। जीवनको यो बिन्दुमा आइपुग्दा म यो कुरा अझ बढी सान्दर्भिक र छर्लङ्ग भएको महसुस गर्छु। जीवन दर्शनमा यी दुई कुराले नै सबै तत्त्वलाई निर्देशित गरिरहेका छन्। यसलाई बुझियो र आत्मसात गरियो भने जीवनप्रतिको गुनासो धेरै कम हुनेछ, विचलन पनि कम हुन्छ। यी दुवैलाई स्वीकार्न किन पनि पर्छ भने जीवनको अन्त्य निश्चित छ। कसको जीवन कुन अवस्थामा कहाँ पुगेर कसरी कहिले अन्त्य हुन्छ भन्ने अनिश्चित छ। निश्चित छ त केवल अन्त्य। तपाईँ अन्तिम अवस्थामा पुग्दा शारीरिक र मानसिक अवस्था चुस्त दुरुस्त नै हुन्छ भन्ने छैन। मृत्यु अघिको जीवन निकै कष्टकर हुन सक्छ। मृत्यु अगाडि नै तपाईँको शरीर र मानसिक अवस्थाले साथ नदिन पनि सक्छ। तसर्थ जीवन एक प्रकारले हेर्ने हो भने हार्ने खेल नै हो। तपाईँले मनबाट यो सत्यलाई आत्मसात गर्नुभयो भने त्यसले दिने पीडा कम हुन जान्छ। मानिस खासमा अतीतजीवी प्राणी हो। हिजो यति राम्रो थियो, म यति राम्रो थिएँ, सायद यति गजब थियो भनेर हिजोतिर फर्किएर सम्झिरहेको हुन्छ। तर एउटा बिन्दुमा पुगेपछि उसलाई आउने समयको ख्याल बढी आउन थाल्छ। भन्नुको अर्थ जीवनबाट बिदा लिएर जाने विषयमा उसले सोच्न थाल्छ, यो निकासबारे सोच्न थाल्छ। मान्छेले जसरी यो सत्यलाई बुझ्यो, आफ्नो निकास त्यही अनुपातमा बनाउन खोज्ने रहेछ। म मेरो जीवनका बाँकी दिनलाई निकासोन्मुख भनेर बुझ्छु। पृथ्वीमा अवतरण गर्ने हरेक जीवको अन्त्य छ, निकास तय छ। म त के संसारका कस्ता कस्ता दिग्गजको अकल्पनीय किसिमको निकास भइरहेको छ। बुलन्द आवाजका धनी आवाजविहीन भएर गएका छन्। चुस्त दिमाग र असाधारण विचार बोकेका व्यक्तिले स्मरण शक्ति गुमाएका छन्। बलवानका रूपमा ख्याति कमाएकाहरू निरीह भएका छन्। जीवनको यो सत्यलाई कदापि नकार्न सकिँदैन। म अहिले हिजोका दिनभन्दा बढी भोलिका दिनलाई महत्त्व दिने अवस्थामा छु। त्यसो भनेर 24 घन्टा त्यसैमा चिन्तित छैन, तर त्यो सोचाइ कता कता आउँछ। मैले आफूलाई नेपाली चलचित्रमा भाग्यमानी ठाने पनि यो विशाल विश्वको अनुपातमा त्यो धेरै ठुलो कुरा होइन। दुनियाँमा निकै ठुला ठुला कार्य गरेका व्यक्ति जीवनको अर्को चरणमा बेग्लै हालतमा पुगेको देखेको, सुनेको र पढेको छु। त्यसकारण म अलिकति सजग छु। निकासको बाटो अलि सहज होस् भन्ने मुख्य कुरा हो जस्तो लाग्छ। त्यसका लागि तपाईँका प्राथमिकता के के छन्? कुन कुन कुरा भए त्यो सहज हुन्छ होला? जीवनको जुन बिन्दुमा म आज पुगेको छु, विगतमा जुन जग बसालेर आज उभिएको छु, अबको मेरो यात्रा भनेको जगमाथिको निर्माण कार्यमै जुट्ने हो। भन्नुको तात्पर्य आफू आज उभिएको जगको बलबुतामा मात्रै या विगतमा हासिल गरेको उपलब्धि र त्यसको ब्याजमा मात्रै बाँकी दिन चलिरहोस् भन्ने मनस्थिति मेरो छैन। त्यो जगमा समयको मागअनुसार मैले नयाँ निर्माण थप्दै जानुपर्छ, जुन कार्यमा मेरो सोचाइ, ग्रहणशीलता र समय, यी तीन कुराको ठुलो प्रभाव हुन्छ। कुनै काम करियरको सुरुको 10-15 वर्षमा पहिलाभन्दा सुधार गर्छु, पहिलेभन्दा राम्रो गर्छु, पहिलाभन्दा यसरी आउँछु भन्ने हुन्छ। अहिले म त्यो स्थानमा छैन। अब अगाडिको बाटोमा मैले अर्कै नजिर स्थापित गर्नुपर्छ। हिजोको राजेश म हुँ, तर म होइन पनि, किनकि आज जीवनको जुन बिन्दुमा छु, अब अगाडिको बाटो नयाँ सिराबाटै सुरु हुनुपर्छ। म पुरानै म होइन भन्ने कुरा समय बित्दै गएपछि झन् झन् छर्लङ्ग हुन्छ। विगतको सफलताले वर्तमानलाई जहिले ठेगिरहन सक्दैन। वर्तमान सफल बनाउन त वर्तमानमै उत्पादनशील हुनु जरुरी छ। समाजले मान्छेलाई उनीहरूको विगतका उपलब्धिलाई लिएर सम्मान गरे तापनि व्यक्ति आफै चाहिँ वर्तमानकै कार्यबाट पनि सम्मानको खोजीमा हुन्छ, जुन कठिन कुरा त हो तर असम्भव चाहिँ छैन। व्यक्ति कमसेकम प्रयासरत भइरहनुपर्छ। केही व्यक्ति यस्ता पनि छन् जो आफ्नो अन्तिम समयसम्म पनि नयाँ काम गरिरहेका छन्, सान्दर्भिक भइरहेका छन्। छिमेकी भारतमा हेर्ने हो भने अमिताभ बच्चनको उदाहरण लिन सकिन्छ। पहिलाको उनको छवि, शरीरको बनावट र लुक्स निकै लोकप्रिय थियो, तर अहिलेका अमिताभको लुक्स र शैली त्यसभन्दा भिन्न छ। आज पनि उनी लोकप्रिय छन्, सान्दर्भिक छन्। मैले कठिन यस मानेमा भनिरहेको छु कि त्यो इतिहास बोकेको बलिउड चलचित्र उद्योगमा उनीबाहेक अर्को त्यस्तो उदाहरण म दिन सक्दिनँ। आफ्नो समयमा भयङ्कर प्रभावकारी भएका र समय ढल्किँदै गएपछि ओझेलमा परेकाहरूका उदाहरण भने प्रशस्त छन्। हलिउडको सन्दर्भमा कसैको नाम लिनुपर्दा म क्लिन्ट इस्टवुडलाई सम्झिन्छु। उनले पनि आफ्नो विगतका फिल्मभन्दा नितान्त फरक खाले भूमिका गरिरहेका छन्, फिल्म पनि बनाइरहेका छन्, आफ्नो उमेर सुहाउँदो भूमिका गरिरहेका छन्। कला सिर्जनामा एउटा सच्चा कलाकारको इच्छा आफ्नो समयअनुसार कलामा न्याय र नयाँ काम गर्न पाइरहँ भन्ने हुन्छ। सिर्जना समाजको प्रतिबिम्ब हो। समाजमा सबै खाले चरित्र हुन्छन्, ती विभिन्न उमेरका पनि हुन्छन्। त्यसलाई प्रतिनिधित्व गर्न फरक उमेरका कलाकार आवश्यक पर्छ। एउटा कलाकारले आफ्नो उमेर र अवस्थिति अनुसार आफ्नो कला यात्रामा प्रभावकारिता जनाइरहन चाहन्छ, तर त्यो सौभाग्य सबै कलाकारलाई प्राप्त हुन एकदमै गाह्रो हुन्छ। दक्षिण भारतमा अर्को त्यस्तो उदाहरणीय कलाकार रजनीकान्त छन्। अहिलेको समयमा फिल्म वा तपाईँको व्यावसायिक जीवनलाई लिएर कतिको चिन्तन सोचविचार गर्नुहुन्छ? यसको कुनै चिन्ता छ कि? म पनि मेरो हिजोको छवि हिजोको काम होइन, आजका लागि आज नै काम गर्न चाहन्छु। अतीतजीवी बन्न मलाई मन्जुर छैन। म वर्तमानमा बाँच्छु, विगतलाई सम्झन्छु र आगततिर पनि घाँटी तन्काएर हेर्छु, तर मेरा पैतालाले वर्तमानको जमिन टेकिरहेका हुन्छन्। चिन्तन त म पहिलो फिल्म गर्दा दोस्रो कहाँबाट आउँछ भन्ने अनिश्चयको समयमा पनि थिइनँ। मेरो सोच जहिले पनि समयको वेगसँगै जाउँ भन्ने नै हो। म विगतमा त्यही सोचाइबाट निर्देशित थिएँ, अहिले पनि छु। ओहो, अर्को फिल्म नपाए के होला भन्ने चिन्तामा पहिले पनि थिइनँ, अहिले पनि छैन। म भविष्यलाई जहिले पनि आशावादी तरिकाले हेर्छु। आफ्नो तर्फबाट मेहनत चाहिँ गरिरहनुपर्छ भन्नेमा दुई मत छैन, तर खालि भोलि के होला, भोलिका दिनमा आज जतिको सफलता होला नहोला भन्ने सोचाइमा रुमलिएर चाहिँ बस्दिनँ। सुरुका दिनदेखि नै मेरो जीवनप्रतिको एप्रोच यही थियो, आज पनि यही छ। फिल्म बनाउने, यही क्षेत्रमा निरन्तरता दिइरहने मेरो योजना छन्। अहिले पनि समयको वेग अनुसार नै चलिरहेको छु। हरेक कुरालाई आफ्नो गतिमा जान दिइरहेको छु। म यो गतिको विपरीत जान चाहन्न। अहिलेको समयमा आएर जीवनमा फिल्मले राख्ने महत्त्व र त्यसलाई दिने समयमा पनि बदलाव आएकै होला। अहिले फिल्म वा कुनै कामलाई भन्दा आफूलाई दिने समयको महत्त्व बढी छ कि? त्यो चाहिँ हो। विशेष गरी पछिल्लो चरणमा मैले समय बिताउने तरिका अलिक बेग्लै भइरहेको छ। आफ्नै व्यवहारमा पनि अलिक भिन्नता देखिरहेको छु। अहिले पहिले जस्तो फिल्म पछि फिल्म गरिरहने मनस्थितिमा छैन। त्यसरी काम गर्नुपर्ने आवश्यकता पनि छैन। आय आर्जनका दृष्टिबाट मात्र भनेको होइन। अरूले बाहिरबाट हेर्दा कस्तो देख्नुहुन्छ मलाई थाहा छैन, तर मेरा लागि पहिले पनि धेरै फिल्म खेल्नुको कारण आय आर्जन मात्रै थिएन, अरू कारण पनि थिए। उद्योगको निरन्तरताका लागि पनि आए जति फिल्म खेल्नुपर्ने अवस्था थियो। अब त्यस्तो आवश्यकता छैन, मेरो चाहना पनि छैन। कम काम गरे पनि कामलाई निरन्तरता दिइरहने, बेला बेलामा केही राम्रा काम गरिरहने, यो क्षेत्रलाई योगदान दिइरहने मेरो चाहना हो। त्यही अनुसार मैले आफूलाई ढाल्ने प्रयास गरिरहेको छु। तपाईँलाई जीवनमा कुनै कुरामा गुनासो छ? म कहिलेकाहीँ आफैलाई सोध्थेँ, कतै म मेरो स्वभाव अनुसारको नभई त्यस विपरीतको जीवन बाँचिरहेको त छैन। बेला बेला मलाई त्यस्तो महसुस हुन्थ्यो। त्यस्तो प्रायलाई हुन्छ होला। जीवन त अनिश्चित छ, तपाईँले बनाएको योजना अनुसार नै चल्छ भन्ने छैन। धेरै कुरा चाहेअनुसार चले पनि केही कुरा नचल्न सक्छ। त्यसैले जीवन भनेकै कोपिङ, एडजस्टिङ, एड्याप्टिङ र केही हदसम्म कम्प्रोमाइजिङ हो। हामीले सोचेर अथवा नसोचिकन पनि जीवनसँग सम्झौता गरिरहेका हुन्छौँ। आफूलाई चित्त नबुझेका कुरालाई पनि स्वीकार गरिरहेका हुन्छौँ। असजिलो लागे पनि त्यसलाई झेलिरहेका हुन्छौँ। मेरो जीवनसँग त्यति धेरै गुनासो गर्नुपर्ने छैन, तर गुनासो रहित जीवन कसैको पनि हुँदैन। त्यही हो, कुन दृष्टिले हेर्ने, कुनले नहेर्ने। मेरो जीवन कस्तो छ, यही नभएको भए भयङ्कर गडबडी हुन्थ्यो नि। त्यसकारण गुनासोको अर्थ छैन, तैपनि केही अपूर्णता अवश्य छन्। धेरै कुरामा म आफूलाई एकदमै भाग्यमानी ठान्छु। नेपाली फिल्ममा करियर सुरु गर्दा नितान्त एक्लै सुरु गरेको थिएँ। पछि सफलता हासिल गर्दै जाँदा लाखौँ दर्शकको साथ पाएँ। तैपनि आफ्नो करियर अगाडि बढाउन म एक्लै थिएँ। नेपाल जस्तो ठाउँमा कुनै पनि क्षेत्रमा लागेको व्यक्तिलाई यसरी पेसामा एक्लै अघि बढ्न सम्भव हुँदैन। मेरो कलाकारिता यात्रामा कसैले साथ दिएको छ भने त्यो मेरो दर्शक नै हुन्। उहाँहरूप्रति म सदैव आभारी रहनेछु। दोस्रो कुरा, म जीवनलाई सकारात्मक तरिकाले हेर्ने प्रयास गर्छु। हामी जीवनको जुनसुकै बिन्दुमा किन नहौँ या जुनसुकै परिस्थितिमा किन नहौँ, गुनासो गर्नुपर्दा अगाडि हामीले यो अवश्य पनि मनन गर्नुपर्छ कि परिस्थिति योभन्दा पनि नराम्रो हुन सक्थ्यो। त्यसैले हरदम राम्रो गर्ने प्रयास रहे तापनि आफ्नो वर्तमान परिस्थितिबाट सन्तुष्ट हुनुपर्छ। तपाईँले अझसम्म कुनै निर्देशक वा निर्मातालाई म फिल्म खेल्छु, मलाई खेलाऊ भन्नुभएको छ? छैन। मैले आजसम्म कामका लागि अरूमा निर्भर हुनु परेको छैन। चाहे राजनीतिक फेभर होस्, चाहे पारिवारिक, आफ्नो कामका लागि मैले कसैलाई केही भन्ने भेट्ने गरेको छैन, बरु अरू कसैका लागि चाहिँ गरेको छु। त्यस मानेमा मैले आजसम्म आफूलाई स्वतन्त्र रूपमा परिचालन गर्न सकिरहेको छु। खासमा कुनै व्यक्तिका लागि सफलता भनेको त्यही स्वतन्त्रताको प्राप्ति होइन र? एक हिसाबले हो, जीवनलाई आफ्नै निर्णयले सञ्चालन गर्न सक्नु पनि जीवनको ठुलै उपलब्धि हो। तर स्वतन्त्र यात्रा गर्ने मौका पाए पनि आफ्नो जीवनकालमा आफ्नो परिवेश र आफ्नो समयको समाजलाई आत्मसात गरेर जिउनु चाहिँ अवश्य पर्छ।
त्यसो हुनुको रोचकता बेग्लै छ। आफ्नो पेसा वा व्यवसायको घेरामा मात्रै रहियो र बाँकी संसारसँग जोडिएन भने जीवनले प्रदान गर्ने अन्य बृहत अनुभवबाट वञ्चित भइन्छ। आफ्नो एउटा जीवनशैली र पेसा भए पनि आफू बाँचेको समय र समाजको अनुभव चाहिँ निरन्तर बटुलिरहनुपर्छ भन्ने मेरो मान्यता छ। परिस्थिति र समाजसँग आत्मीयता कायम राख्ने भनेकै यही हो। प्राय मानिसले आफ्नो परिस्थिति, पृष्ठभूमि र स्तर जुन तय गरेको छ प्राय त्यही परिधिभित्रै आफूलाई राखेर सञ्चालन गरेको हुन्छ। त्यस्तै नियम कायदा, त्यस्तै चालचलन, त्यस्तै अनुभव बटुलेर जीवन अगाडि बढाउँछ। तर एउटा जीवनको पूर्ण परिभाषा त्यसरी हुँदैन। जीवनको पुरै कथा बृहत र व्यापक हुन्छ। तपाईँले खालि आफूलाई आफ्नो पेसा, वर्ग या समुदायको परिधिमा मात्रै राख्नुभयो भने तपाईँ जीवनको बृहत तस्बिर हेर्नबाट वञ्चित भएर यहाँबाट बिदा हुनुहुन्छ। त्यसकारण हरेकले आफ्नो बक्सबाट निस्केर बृहत समाजको अनुभव लिने प्रयास गरेर लिन सक्यो भने एकपटकको जीवनलाई एक तहको गहिराइबाट बुझ्न सकिन्छ। जीवनप्रति एउटा दृष्टिकोण, कथा र आख्यान हरेकको हुन्छ। जीवन कथा र जीवनलाई हेर्ने दृष्टिकोण विद्वानको पनि हुन्छ, सम्पन्न र प्रसिद्ध व्यक्तिको पनि हुन्छ र अनेकौँ काम गरेर गुजारा गर्ने व्यक्तिको पनि हुन्छ। तसर्थ जीवनमा आउट अफ the box रहेर जिउन नसक्ने व्यक्तिहरूको दृष्टिकोण कहिले परिवर्तन नहुन सक्छ। उसले त्यही घेरामै जीवन गुजार्न सक्छ। कसैलाई उमेर ढल्किसकेपछि मात्रै त्यसको बोध हुन सक्छ। जब अशक्त भएर बिस्तरामा ढल्लिन्छ त म फलानु ठाउँ घुम्न किन गइनँ या फलानु डाँडामा किन चढिनँ भनेर पछुतो लाग्न सक्छ। आफूसँग जीवन बिताएको समाजलाई अझ नजिकबाट निहाल्ने प्रयास किन गरिनँ भन्ने लाग्न सक्छ। तर त्यो बेला इच्छा भए पनि ऊ ती काम गर्न असमर्थ रहन्छ। त्यसैले उमेर छँदा तपाईँले एउटा परिधिभित्र रहेर मात्र जीवन बिताउनु भयो भने त जीवनको एउटा बिन्दुमा गएर हत्तेरी मैले त्यो गर्न सकेको भए या मैले यो गर्न पाएको भए भनेर पछुतो लाग्न सक्छ। कता कता आफ्नो जीवन अपुरो भएको महसुस हुन सक्छ। मेरो जीवनको मूल मान्यता नै सकेसम्म जीवनले पस्केका हरेक वस्तुलाई अँगालेर हिँड्ने नै रह्यो, आफ्नो स्वतन्त्रता र शैली एक ठाउँमा किन नहोस्। जीवनमा अझै कुनै कुराको अनुभव लिन बाँकी छ भन्ने छ? पहिलेदेखि नै समग्रमा अनुभव बटुल्ने मेरो स्वभाव हो। जस्तो सिनेमा बनाउँदाखेरि हिरोको पनि महत्त्वपूर्ण भूमिका छ, हिरोइनको पनि छ, त्यहाँ काम गर्ने अन्य पात्रको पनि छ, त्यसमा संलग्न अन्य जनशक्तिको पनि छ। एउटा चलचित्रका लागि ती सबैको महत्त्वपूर्ण भूमिका रहन्छ। जीवनमा पनि सबै पात्रलाई उत्तिकै महत्त्व साथ हेर्नुपर्छ। समाजले विभिन्न ओहदामा राखेको होला, तर हरेक तह तब्काका कार्यरत व्यक्तिको अनुभव र भोगाई उत्तिकै महत्त्वपूर्ण हुन्छ, किनकि यी सबैको आफ्नै कथा हुन्छ, आफ्नै अनुभव हुन्छ। जीवनको समग्र अवधिमा यी सबै अनुभवलाई बुझ्ने प्रयास गरिएन भने सिनेमा हेर्दा बीचबीचमा उठ्दै फेरि हेर्दै गर्दा जसरी सम्पूर्ण फिल्मको कथा बुझ्न सकिँदैन, त्यसरी नै जीवनका अनेक आयामलाई बुझ्ने र अनुभव गर्ने प्रयास बिना जीवन अधुरो भएरै टुङ्गिन्छ। मैले जीवनमा पहिलोपटक आफ्ना लागि साबुन र स्याम्पू किनेको आमाको 13 दिनको काजक्रिया सकेको दिनमा हो। त्यसपछि मैले कहिले केही किन्नु पर्दैन थियो। फिल्डमा जाँदा पनि आमाले सबैजसो सामान प्याक गरेर राखिदिनुहुन्थ्यो। यो मैले गर्वका साथ भनेको होइन, त्यस्तो हुन गयो। चण्डीगढमा पहिलोपटक होस्टेलमा बस्दाको एउटा किस्सा अझै रोचक छ। म युनिभर्सिटी परिसरकै अर्को होस्टेलमा साथीलाई भेट्न गएको थिएँ। त्यहाँ अरू पनि साथी थिए। साथीले होस्टेलको रुमको हिटरमा कालो चिया बनाएर खान दियो। चिया खाएपछि सबैले आफूआफूले खाएको गिलास पखाल्न थाले। उनीहरूले पखालेको देखेपछि मैले पनि पखाल्नु पर्ने भयो। चियाको गिलास पखाल्नु ठुलो वा गाह्रो कुरा त होइन, तर त्यो बेला गिलास पखाल्नु पर्दा मेरो आँखाबाट आँसु आए। मैले आँसु झार्दै त्यो गिलास पखालेँ, किनकि त्यसअघि कहिले कुनै भाँडा माझ्ने पखाल्ने गर्नु परेको थिएन। यी दुवै घटनाले मलाई बाँकी जीवनका लागि ठुलो शिक्षा दिएका छन्। समय र परिस्थिति सधैँ एउटै र उस्तै हुँदैन भने मानिस पनि त्यसै अनुसार बदलिन र एडप्ट हुन सिक्नुपर्छ भन्ने यसबाट सिकेँ। हरेकको जीवन र दृष्टिकोण बुझ्न कलाकार वा सर्जकलाई झन बढी आवश्यक हुन्छ, होइन र? कलाले मानिसहरूका कथालाई, चरित्रलाई अझै उठाएर प्रष्ट रूपमा प्रस्तुत गर्ने हुनाले पनि आवश्यक पर्छ। तपाईँ एउटा रिक्सा चलाएर गुजारा गर्नेको कथालाई लिएर फिल्म बनाउनुहोस्, कुनै कृति लेख्नुहोस्, त्यसैले सबलाई आकर्षित गर्न सक्छ। तर रिक्सा चलाएर गुजारा गर्नेको वास्तविक जीवन कसैको रुचिको विषय नहुन सक्छ। रिक्सा चालकको अभाव, गरिबी, मेहनत, इमान्दारी कृतिमा लेखेर वा सिनेमामा उतार्दा त्यसको प्रशंसा बटुल्न सक्छ, तर वास्तविक जीवनमा उसले भोगेको दुःख प्राय मानिसको चासोको विषयभन्दा बाहिर रहेको हुन्छ। कलाले त्यसलाई अर्को डाइमेन्सनमा प्रस्तुत गर्ने हुनाले यसप्रति मानिसको ध्यान तानिन्छ। यसरी कुनै कथालाई अर्को आयाममा प्रस्तुत गर्न तपाईँसँग अर्को आयाममा हेर्न सक्ने क्षमता चाहिन्छ। यो एउटा कलाकार र सर्जकको कर्तव्य बन्न आउँछ। अरूको जीवन र आयाम बुझ्न सक्ने क्षमता कलाकार वा सर्जकको हुनैपर्छ। कतै हामी मान्छेभन्दा मान्छेको कथाप्रति बढी आकर्षित हुने भएर पनि हो कि? तपाईँले सही भन्नुभयो, मान्छेलाई कथाले आकर्षित गर्छ र कथा कुनै पनि ढाँचामा प्रस्तुत गर्नुलाई नै कला भनिन्छ। कलाका माध्यमबाट कथा प्रस्तुत गर्दा त्यसमा थप एउटा आयाम मात्र थपिन्छ, सर्जकको दृष्टिकोण र उसको अवलोकन थपिन्छ। त्यस्तै कथालाई अझ रोचक बनाउन मद्दत गर्न सक्छ। कुनै पनि कथा कलाका रूपमा आएपछि प्राय मानिसले अब हाम्रो बक्सभित्र आयो भन्ने महसुस गर्छन्। उदाहरणका लागि एउटा सम्पन्न व्यक्ति माझ गरिबी कहाँ गएर सेयर हुन्छ भने त्यसलाई कलाको आवरणमा पस्किएको छ भने, जस्तो कि कृति, सिनेमा, फोटोग्राफी, पेन्टिङ इत्यादि।
गजबको पेन्टरले एउटी दुःख पाएकी महिला अथवा बच्चा इट्टा भट्टामा काम गरिरहेको चित्र बनायो भने एउटा सम्पन्न व्यक्तिले त्यसलाई आफ्नो ड्रइङ रुममा राख्न सक्छ। यहाँ बुझ्नुपर्ने कुरा के छ भने प्राय त्यो सम्पन्न व्यक्तिलाई चित्रमा देखाइएका पात्रको गरिबीसँग मतलब हुँदैन। उसले ती गरिबको जीवनबारे बुझ्ने चेष्टा पनि गर्दैन। उसलाई त्यो मजदुर होइन, उसमाथि बनेको आर्टप्रति बढी रुचि हुन्छ। अब त्यसलाई कलामा कति शक्ति रहेछ भन्ने किसिमले पनि हेर्न सकिन्छ। अर्को दृष्टिकोणबाट कला आफैमा कहिले वास्तविकतासँग तुलना गर्न मिल्ने कुरा होइन भनेर पनि हेर्न सकिन्छ, किनकि जीवनको कुनै पनि पाटोलाई कलामा उतार्ने बित्तिकै त्यो अर्को डाइमेन्सनमा जान्छ। कलाका रूपमा आउने बित्तिकै त्यसले वास्तविकताको धरातल छाडिसकेको हुन्छ। सिनेमा पनि त्यही हो। सिनेमा वा कुनै कलाले वास्तविकतालाई प्रस्तुत गर्दा त्यसमा बेग्लै आयाम थपिएको हुन्छ। यसले गर्दा खुद व्यक्तिभन्दा उसमाथि प्रस्तुत गरिएको कथा रुचिकर लाग्न थाल्छ। तपाईँ व्यक्तिगत रूपमा आफ्नो जीवनलाई कतिको सफल मान्नुहुन्छ? हुन त सफलता भनेको सापेक्ष कुरा हो, तैपनि मैले जे थालनी गरेको थिएँ त्यसलाई निरन्तरता दिँदै यस स्थितिमा पुग्नुलाई सफल नै मान्न सकिन्छ। मेरो विचारमा कुन परिस्थितिमा रहेर व्यक्ति सफल भयो, उसले आफ्नो कार्य गर्यो भन्नेले पनि माने राख्छ। किनकि मैले नेपाली चलचित्रको बनी बनाऊ बाटोबाट यात्रा सुरु गरेको होइन, आफै बाटो खन्दै अगाडि बढ्नुपर्ने परिस्थितिबाट सुरु गरेको हुँ। त्यस दृष्टिकोणले हेर्ने हो भने आजको बिन्दुसम्म आइपुग्नु भनेको एक हिसाबले सफलता नै हो। तर फेरि दृश्यलाई अलि फराकिलो बनाएर हेऱ्यो भने अरू राष्ट्रमा कुनै व्यक्ति कला, साहित्य, चलचित्रमा लागेर जुन ख्याति संसारभरि कमाइरहेको हुन्छ, हाम्रो राष्ट्रको सन्दर्भमा चाहिँ हामी यस मामिलामा पछाडि नै छौँ। राष्ट्रभित्र जति नै सफलता हासिल गरे पनि अन्तर्राष्ट्रिय स्तरमा दखल पुर्याउन हामीले अझ लामो बाटो तय गर्नुपर्छ। केही राष्ट्रहरू भाग्यमानी छन् जहाँ राष्ट्रिय सफलता चरम बिन्दुमा प्राप्त गर्दा उसलाई स्वत अन्तर्राष्ट्रिय सफलता पनि प्राप्त हुन्छ। हाम्रै छिमेकी राष्ट्र भारतमा त्यो लागू हुन्छ। हामी कहाँ राष्ट्रभित्र जतिसुकै ठुलो सफलता प्राप्त गरे पनि त्यसले अन्तर्राष्ट्रिय स्तरमा त्यस अनुपातको सफलता दिलाउन नसक्ने मात्र होइन, अन्तर्राष्ट्रिय जगतमा केही नाम र सानो सफलता नपाइन्जेल देशभित्रै पनि उसको सफलतालाई एउटा पक्षले त्यति गम्भीरतापूर्वक नलिने गरेको पनि देखिन्छ। यसरी हेर्दा यहाँ प्राप्त सफलतालाई अपूर्ण सफलता पनि भन्न सकिएला। यो पाटो त छँदैछ, तैपनि यही राष्ट्रभित्र जे जसरी जे जति गर्न सके त्यसबाट मलाई सन्तुष्टि प्राप्त नभएको भन्न मिल्दैन। तपाईँले संसारसँग दाँजेर आफ्नो सफलतालाई आफ्नो सफलताका रूपमा लिनुभएको देखियो। यसरी तुलना गरेर आफूले प्राप्त गरेको सफलतामा किन कमी खोज्नुहुन्छ? त्यस्तो कमी नै भन्ने पनि होइन, तर विश्वस्तरको वास्तविकतासँग साक्षात्कार त हुनुपर्यो। मैले विश्वको बृहत दृश्यलाई हेरेर भनेको हुँ। हाम्रा छिमेकी राष्ट्रहरूमै हेर्ने हो भने चाहे खेलाडी, चाहे अभिनेता, चाहे लेखक, यतिसम्म कि राजनीतिज्ञ नै किन नहोस्, सफलताको चरममा पुगेपछि ऊ स्वतः विश्वभर सेलिब्रेटी बन्छ। हाम्रो परिवेशले त्यो अझ दिएको छैन। मैले यही कुरा भनेको हुँ। त्यसैले ठुलो गुनासो होइन, तर यो कोण पनि छ, नत्र त मेरो आफ्नै परिवेशले मलाई सन्तुष्ट हुन पर्याप्त उपलब्धि दिएको छ, जसलाई मैले नजरअन्दाज गर्न मिल्दैन। मैले सिकेको कुरा के हो भने जीवनमा धैर्य गर्नु चाहिँ पर्छ है भन्ने हो। तपाईँमा त धैर्य अहिले पनि छ? एउटा उमेरमा पुगेपछि मान्छे हल्का अधीर चाहिँ हुँदो रहेछ, किनकि मानिसले आफ्नो उमेरको घडीको सुई छर्लङ्ग देख्छ, त्यसको टिकटिकको आवाज प्रष्ट सुन्न थालिन्छ। जवानीमा पनि पृष्ठभूमिमा घडी त चलिरहेको हुन्छ, तर त्यसको टिकटिक आवाज सुनिँदैन। त्यसले गर्दा समय छ भन्ने भान हुँदो रहेछ। यसले धैर्य पनि दिँदो रहेछ। यो चाहिँ मेरो उमेरसँगैको अनुभव हो। म आजकल घडीको टिकटिक एकदम प्रष्टसँग सुन्छु, हरेक सेकेन्डको। अलि जवान हुँदा 2-3 वर्ष यताउति भनेको केही लाग्दैन थियो। अहिलेको बिन्दुमा आउँदा 3 वर्ष भनेको धेरै लामो समय हुँदो रहेछ। अहिले बुवा स्वर्गीय हुँदाको उमेरभन्दा बढी पुगेकाले पनि होला मलाई त्यस्तो विचार आउन थालेको। एकपटक मसँगको अन्तर्वार्तामा साहित्यकार ध्रुवचन्द्र गौतमले भन्नुभएको थियो, यज्ञशजी, पहिले पहिले साहित्यिक या कुनै कार्यक्रममा जाँदा मलाई आफ्नो समय दिइरहेको छु जस्तो लाग्थ्यो। हिजो आज कतै गएर बसेँ भने मेरो आयु दिइरहेको छु जस्तो लाग्छ, किनभने अब मसँग त्यो कम छ। जीवन एक दिन समाप्त हुन्छ, यो अनन्त होइन भन्ने भाव बढी आउँदो रहेछ। बनाउने नै त्यसरी दिमाग बनाएको होला। जवानीमा मान्छेले जीवनको निश्चित अवधि छ भनेर सोच्दैन। एउटा बिन्दुमा आएपछि बल्ल त्यस्तो बोध हुन्छ। आफूले जतिसुकै ताने पनि त्यसको नजिक नजिक त पुगिन्छ। तपाईँ भाग्य अथवा नियतिमा कतिको विश्वास गर्नुहुन्छ? सफलता र भाग्यको साँच्चीकै सम्बन्ध हुन्छ कि भाग्य भन्ने केही हुँदैन? मान्छेले आफ्नो मेहनतबाट सफलता पाउन सक्छ कि अरू केही पनि मिल्नुपर्छ? भाग्य सुरुवातमा काम आउँछ। एकान्त बाटोमा तपाईँको गाडी स्टार्ट भएको छैन, संयोगवश त्यहाँ दुईजना मान्छे आइपुगे, उनीहरूले तपाईँको गाडी ठेलिदिए, गाडी स्टार्ट भयो, त्यो तपाईँको भाग्य हो। त्यसपछि गाडी तपाईँले कसरी चलाउनुहुन्छ त्यो तपाईँको मेहनत र दक्षतामा भर पर्छ। सुरुमा मामा दीपक रायमाझीले फिल्म बनाउनु भयो, मलाई खेलाउँछु भन्नुभयो, मैले खेलेँ, तर त्यो फिल्म बिचमै छाड्नु पर्यो। त्यसले म हतोत्साहित पनि हुन सक्थेँ, तर भइनँ। त्यहाँ आत्मविश्वास र मेहनत गरिरहनुपर्छ भन्ने मेरो मनचाहेले काम गर्यो। केही समयपछि फेरि मौका पाएँ। मेरो पहिलो फिल्म भाग्यवश दर्शकले यसरी स्वीकारिदिनु भयो कि त्यसपछि अगाडिको बाटो मैले आफूलाई कसरी सञ्चालन गर्छु भन्नेमै निर्भर रह्यो। त्यसरी गर्दै जाँदा बिचमा कहिल्यै भेट्ने सम्भावना नभएका मानिससँग पनि भेट भयो। धेरै मानिसका कुरा र अनुभव सुन्ने मौका पाएँ। कहाँ कहाँ पुगेँ। नेपाली चलचित्रमा मात्रै कार्यरत रहे तापनि केही परिचय बाहिर पनि निर्माण भएको छ।
युक्रेनको एउटा प्रख्यात टेलिभिजन कार्यक्रममा सहभागी भएपछि त्यहाँका दर्शकमाझ पनि मेरो एउटा परिचय बनेको रहेछ। केही वर्ष अगाडि म सहभागी भएको त्यस कार्यक्रमको फर्म्याट कस्तो रहेछ भने यहाँका सञ्चालक संसारभर विभिन्न राष्ट्रमा जाने रहेछ। त्यो ठाउँमा विभिन्न कर्ममा रहेका व्यक्तिहरूसँग तपाईँ अहिले नै सम्भव हुन सक्ने दुईवटा कुरा के चाहनुहुन्छ भनेर मानिसलाई उनीहरूको इच्छा सोध्दो रहेछ अनि त्यसलाई सकेसम्म पुरा गरिदिने रहेछ। कसैले भन्दा मलाई 5 स्टार होटलमा गएर डिनर खान मन छ या त्यो राष्ट्रको कुनै विशेष व्यक्तिलाई भेटेर उसँग समय बिताउन मन छ। नेपालमा यो कार्यक्रम गर्न आउँदा उसले त्यसबेला संसारकै सबभन्दा होचो मान्छे खगेन्द्र थापा मगरलाई भेट गरेछ। अहिले उनी बितिसके। त्यसबेला खगेन्द्रले उनीसँग दुईटा इच्छा व्यक्त गरे। खगेन्द्र पोखरा निवासी थिए। उनको एउटा इच्छा अल्ट्रालाइट प्लेन चढेर घुम्ने र अर्को राजेश हमाललाई भेट्ने थियो। उनको त्यही इच्छा पुरा गराइदिने भनेर मलाई फोन आयो। उहाँले मलाई हेलिकप्टरमा पोखरा लिएर जानुभयो र खगेन्द्रसँग भेट गराउनु भयो। प्रस्तोतासँग कार्यक्रममा जब मैले रसियनमा कुरा गरेँ ऊ आश्चर्यचकित भयो। खगेन्द्रसँग भेटघाटको त्यो कार्यक्रम त्यहाँ प्रसारण भइसकेपछि त्यहाँका दर्शकले धेरै चाख मानेर हेरेछन्। हामी दुईजनाले पोखराका विभिन्न ठाउँमा बिताएको समय हाम्रो संवादबाट त्यहाँका धेरै दर्शक प्रभावित पनि भएछन्। युक्रेनबाट प्रसारण हुने भए पनि त्यति बेला यो कार्यक्रम रसियामा पनि लोकप्रिय रहेछ। त्यसपछि एकाएक मेरो इन्स्टाग्राममा रसियाली र युक्रेनीहरू देखिन थाले। रसिया र युक्रेनको युद्ध चर्किएपछि यी दुई राष्ट्रको सम्बन्धमा ह्रास आएको छ। तर त्यति बेला दुवै राष्ट्रका दर्शकले युक्रेनबाट उत्पादित सो कार्यक्रम रोचकताका साथ हेरेका रहेछन्। खगेन्द्रको जीवन र उनीसँग मैले गरेका व्यवहार कुराकानीलाई लिएर त्यहाँका धेरै व्यक्तिले प्रशंसा गरे। त्यसैले मानिसको जीवनमा भाग्यले साथ दिएका बेला त्यसलाई पहिचान गरी निरन्तर आफ्नो मेहनत खर्चिरहनु पर्दो रहेछ। मेहनत बिनाको भाग्यको केही माने रहँदैन। भाग्यमा मेहनत भएन भने त्यो कहीँ पुग्दैन। सायद यसलाई नै जीवन भनिन्छ।